50 रुपियाँ पाइन्छ अब। स्कुटीमा जान लाग्छ, तेल सेल हालोस् भनेर दिन छैन यार। ल, केही भन्नु छैन?
केही छैन।
जान लाखा छोरो।
राम्रोसँग जा।
अँ। कलेज त्यो हल्का फुल्का काम नि थियो, अनि कोही कोहीसँग मिटअप नि थियो है।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज चाहिँ टक्क पारामा रेडी सेडी भएर अब जान लागेको कि बजारतिर। हेलमेट ल्याउनु न छिटो। तपाईँको बाजे के गर्नुभएको?
म त समाति छ।
ल, केही भन्नु छैन?
केही छैन।
जान लाखा छोरो।
राम्रोसँग जा।
अँ, अनि अलिअलि खाजा खर्च दिनु भन।
झोला लगाउन।
ए, झोला नि दिनु साँच्ची, झोला बिर्सेको त। झोला अनि खाजा खर्च नि दिनु हल्का फुल्का। के गर्नु त नि, अलिअलि अर्कोले लानुहुन्न कि पैसा कहिले पनि। हजुर।
राम्रोसँग।
अँ। 50 रुपियाँ पाइन्छ अब। स्कुटीमा जान लाग्छ, तेल सेल हालोस् भनेर दिन छैन यार। तेल त भ्याइँदैन, तेल त हालौँ चाहिँ गर्ने। अब चाहिँ यहाँ टक्क निक्लिन्छु होइन म, अनि त्यहाँ गएर फेरि त्यहाँ गएर समाउनु त हेलमेट सेलमेट लगाउँ न पल्टो भएर। देखियो नि म यति यता देखियोस्। यो चस्मा अलिक कस्तो कस्तो छ कि चिन्दिनँ क्या म त यार। चिन्ने हो? हँ?
चिन्ने हो।
ल, अब चाहिँ म हिँड्छु होइन। अब ट्याक्कै त्यहाँ मिलनचोक जान सुरुमा चाहिँ, अनि मिलनचोक गएर अनि डाइरेक्ट फेरि बजार जाने काम छ कि मेरो। बजार पहिला चाहिँ अब त्यहाँ जान्छु होइन, त्यहाँ भाइ बहिनीहरूलाई लिएर जान हो, त्यहीँ गएर भेटौँला।
सुस्ता सुस्ता लैजा भाइ बहिनी।
ल, ल। ल। छिटो। को को जाने हो? ए, सबै? ल, ल। ए। सो गाइज, अहिले चाहिँ त्यहाँ टक्क मिलनचोक आन्टीहरूलाई छोडेर अनि बहिनीहरूलाई पनि छोडेर डाइरेक्ट म अहिले चाहिँ भरतपुर आइसकेँ होइन। अनि भरतपुर आएर अनि यसो त्यहाँ सानोतिनो काम थियो कलेजमा, कलेजतिर, अनि त्यहाँ सानोतिनो काम भ्याएर अनि अहिले चाहिँ म ठिक दिपकले चप पोइन्ट ठाउँमा जान लाग्यो। लालसा भन्ने थियो नाम चाहिँ होइन। खोज्दै खोज्दा यता यता आइसकेँ, कहाँ आइसकेँ मलाई पनि थाहा छैन ठाउँको नाम होइन। त्यहाँसँग चाहिँ पुरै यस्तो छ होइन। हाइवे अगाडि रहेछ कि, अब हाइवेको छेउछेउ आइज भन्दा थियो कि, त्यही छेउछेउ जान्छु होइन। अनि डाइरेक्ट वहीँ गएर भेट्छु नि। यहाँ किन आएको भन्दाखेरि चाहिँ हल्का कलेजको काम नि थियो नि, हल्का घुमघाम नि हुन्छ भनेर होइन। अनि लास्टसम्म हेर्नु के के हुन्छ आजको भ्लग है त। सो गाइज, अहिले चाहिँ म त दिपकको उसमा गएर आएर नि, अनि ठ्याक्क यहाँ अभिषेकको रुम थियो, अनि अभिषेकको रुममा गएर खानासाना खाएर अहिले चाहिँ म घर जान लागेको टक्क पारामा है त। अनि अगाडि बाटो हाइवेमा निक्लिनु लाग्यो त्यो चोकमा होइन। अब चाहिँ सिधै म घर जान्छु अनि रमाइलो गरेर घुमियो होइन। अनि त्यही हल्का फुल्का काम थियो, काम नि गरियो। अब चाहिँ म डाइरेक्ट जान्छु नि, घर गएर भेट्छु है हजुरहरूसँग।
सो गाइस, अहिले चाहिँ म बसबाट पनि झरिसकेँ। अनि बस फेरि लास्ट प्याक थियो कि, अनि त्यही भएर बसमा भिडियो बनाउनु पाइनँ त्यति होइन। अनि डाइरेक्ट अनि यहीँ झरेपछि बनाएँ होइन। अनि अहिले चाहिँ म घर पुग्न पुग्न लागिसकेँ। अनि बजारमा चाहिँ खासमा चाहिँ कलेज त्यो हल्का फुल्का काम नै थियो, अनि कोही कोहीसँग मिटअप नै थियो है, त्यही भएर गएको थिएँ। भन्न हुन्थ्यो तर कोहीसँग मिटअप होइन। को छ र मिटअप गर्नलाई अन्त? अब कोही छैन, त्यस्तै हो। अनि एक दिन खासमा चाहिँ म गएँ होइन, अनि हिजो गएको आज आएको है गाइज। फेरि अनि त्यही हिजै गएर अनि फेरि बेलुका, हिजो त बेलुका बेलुका हुन लागिसक्यो थियो, फेरि अनि बेलुकै फर्केछ भन्नुभयो होला होइन। म चाहिँ एक दिन बसेर अनि केटाहरूको रुममा बसेर अनि आज आएको म बिहान। ठिक ए, घडी हेरेको कि मैले फेरि घडी छैन। अहिले चाहिँ 11 बजे होला सायद, 11, 11:30 त्यस्तै भयो है, 11:30 भइसक्यो। अनि अहिले चाहिँ म घरतिर लागेको हिँड्दै। आज फेरि बस नै आइदिएन कि, बस फेरि त्यहाँ दाईहरूकै बस थियो, दिपेनको दाईहरूको बस। अनि त्यहाँ फेरि हल्का काम परेछ दाईहरूको, अनि त्यही भएर जानुभयो। अनि दाइ ल ल दाई म हिँडेर गइदिन्छु त्यहाँ चाहिँ के छ र भनेर हिँडेर आइदिएको कि। खुट्टा नि लो दुख्यो कि भनेको, यस्तो जुत्ता लाएर अनि जान छ त, चढ्न ए हिँड्न छ त। नोन हिँडेको नि आज कति धेरै हिँडेको म, त्यही भएर नङ यस्तो दुख्यो नि कस्तो भयो नि भनेको त। अब चाहिँ म डाइरेक्ट घर जान्छु अनि हजुरहरूसँग घर गएरै भेट्छु है त। सो गाइस, अनि म चाहिँ दिउँसो घर आएँ होइन, अनि घर आएर फेरि सुत्दैछु कि लास्ट निन्द्रा लाग्यो भनेको कि निन्द्रा लाग्थ्यो। अनि सुत्दैछु, अनि 6 घन्टा सुत्दैछु कि। अनि अघि भर्खर उठेर अनि खानासाना खाएर अनि यतिकै भिडियो एडिट गर्दै बसिरहेको थिएँ, अनि एन्डिङ गरेर हिँड्छु। अनि फेरि मम्मी फेरि आज शनिबारको दिन हाट बजार जानुभएको थियो, अनि पकौडाहरू यसो चरपट चरपट ल्याइदिनु भयो, अब त्यो चाहिँ खान्छु होइन। अनि आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। अनि हामी सब्सक्राइबर 800 फ्यामिलीको नजिक नजिक छौँ, छिटोभन्दा छिटो 800 सब्सक्राइबर 800 फ्यामिली पुगोस् हाम्रो युट्युब च्यानलमा। सबजनालाई सपोर्ट गरिदिनु होला, यसरी नै माया देखाउँदै जानु होला। हस् त आजको लागि यति नै, हस् त बाई बाई।